हालेलुया।
नडर सुन सुसमाचार भनी दूतले थामे।
ओ
नडर सुन सुसमाचार भनी दूतले थामे। गाईको गोठैमा सुन बेथलेहेम गाउँमा।
ओ ओ
गाईको गोठैमा सुन बेथलेहेम गाउँमा।
ओ ओ
तारनहार प्रभु जन्मिए गएर त्यो ठाउँमा। तारनहार प्रभु जन्मिए गएर त्यो ठाउँमा।
हे
भेडी गोठ चर्दा नि चर्दा रात परी गयो।
ओ
भेडी गोठ चर्दा नि चर्दा रात परी गयो।
ल नाच्नु, ल नानी र म नाच्छु ल। हे
लौवा बल्याए गोठैमा गोठालाहरूले।
ओ
लौवा बल्याए गोठैमा गोठालाहरूले।
हालेलुया, thank you Jesus.
Hallelujah, amen.
आमेन भन्छ, म नाच्न उठेँ। धन्यवाद प्रभुलाई। परमेश्वर सिर्फ तपाईँ मसीह हुनुहुन्छ। क्रुसबाट यो छोरीलाई एउटा गवाईको पात्र बनाउने सिर्फ तपाईँ उद्धारकर्ता हुनुहुन्छ।
हालेलुया।
कसैले पनि यसको लागि उद्धार गर्नु सकेन अनि आज तपाईँको पास आएको छ। मैले यसलाई हिजो जानेको थिइनँ, तर आज म भविष्यवाणी गर्दैछु। ओहो हो, तपाईँको हात उठाउनुहोस्, परमेश्वरलाई फर्किनुहोस्। कहिले पनि आराधना गर्दाखेरि तपाईँहरूको टाउको ढुवाकिनुपर्छ, तर अबदेखि यस्तो नगर्नुहोस्, क्षमा माग्नुहोस्। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। ओह यस यस यस, तपाईँको शक्ति, तपाईँको अग्नि, तपाईँको आत्मा, जीसस। उसको पतिले, ओ लर्ड, उसको पति अहिले जुन अवस्थामा जहाँ हुनुहुन्छ, यस काठमाडौँको जुन बाटोमा, यात्रामा, जुन गाडीमा, म स्वर्गदूतलाई आज्ञा गर्छु, यीशुको ताजा खुनलाई र अगापे प्रेमलाई म घोषित गर्छु। Yes Lord, yes Lord, yes Lord, भरिदिनुहोस्, भरिदिनुहोस्, भरिदिनुहोस् बुबा, भरिदिनुहोस्। जुन बेला मेरो पत्नी, मेरो छोराछोरी भनेर ऊ आउँछ, मलाई थाहा छैन आज आउँछ भोलि आउँछ, तर जुन बेला यो घरमा टेक्छ त्यतिखेर उसले त्यो चिजलाई थाहा पाओस् कि मेरो यीशु जिउँदो हुनुहुन्छ।
हालेलुया।
तपाईँको उपस्थितिले भरिदिनुहोस्। आज उहाँहरूको तकलिफ, उहाँहरूको चिन्ता, रुम भाडा, खान बस्न, यो घर उहाँको होइन नि, रुम भाडा हो। ओह लर्ड,
प्रभुले आशिषले भरिदिनुहोस्।
यस लर्ड, तपाईँको वचनलाई विश्वास गर्ने, मेरो प्रभु येशूको नामको आराधना गर्नेहरूले कहिले पनि दबिएर, कहिले पनि बुराइमा, कहिले पनि श्राप र पापमा जिउनु पर्दैन बुवा।
सबै कुराको
तपाईँलाई आज म आज्ञाकारी नाम उठाएर आज्ञाकारी प्रार्थना गर्छु बुवा, तपाईँ जिउँदो हुनुहुन्छ। तपाईँले हामीलाई स्वर्गको धन र आशिषमा चुन्नु भएको छ, श्राप र पापमा होइन। तपाईँको महिमाको लागि हामीलाई उठाउनु भएको छ। स्वर्गलाई छोडेर, स्वर्गदूतलाई छोडेर हामी जस्तो पापीको पास आउनुहुने हृदय खोल्नुहोस्, हिजोका दिनहरूलाई भुल्नुहोस्। प्रभु मैले देख्दा बोल्दा सुन्दा के गरेँ मलाई थाहा छैन, तर आज मलाई तपाईँको आत्माले भर्नुहोस्।
प्रभु तपाईँले सहायता,
नानी, तपाईँमा प्रभु यीशु भित्र आउन चाहनुहुन्छ।
यस प्रभु तपाईँले सहायता गर्नुहोस्।
ओहो, तपाईँको हिस्टोरी आजदेखि बदलिँदैछ।
यस प्रभु तपाईँ
प्रभुले आनन्द मात्र तपाईँलाई दिनुहुन चाहनुहुन्छ। यस लर्ड, ओहो Jesus, yes Lord, yes Lord. तपाईँको पतिलाई असल बाटो देखाउनुहुन्छ। यस लर्ड, तपाईँलाई बोलाउनु हुने बुवा तपाईँको सामने हुनुहुन्छ नानी। यस लर्ड, भरिदिनुहोस् बुवा, भरिदिनुहोस्, भरिदिनुहोस्, भरिदिनुहोस्।
हालेलुया, हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
तपाईँ जस्तो बनाउनुहोस् ड्याडी। तपाईँले भन्नुभएको छ, तिमीहरू जब एकट्ठा हुन्छौ, मुख खोल्छौ, म तिमीहरूको बिचमा हुन्छु, म उत्रिछु अनि तिमीहरूको दुःखलाई आनन्दमा बदल्छु। के वादा गर्नुभएको छ?
हालेलुया,
त्यही वादा र त्यही क्रुस हामी सम्झेर आज एकट्ठा भयौँ। यो तपाईँको योजना बुवा। हामी आउनुभन्दा पहिले तपाईँ आउनुभएको। आज हामीलाई एउटा सन्तान हुने अधिकार तपाईँले दिनुभएको छ।
हालेलुया।
तपाईँले आज भर्नुपर्छ। यस लर्ड, यस लर्ड, भरिदिनुहोस्, भरिदिनुहोस्। यस लर्ड, नानी मद्दत माग्नुहोस्। बुवा मलाई मद्दत दिनुहोस्, म हृदय खोल्छु। तपाईँले भन्नुभएको छ, मुख खोल, म तेरो परमेश्वर हुँ भन्नुहोस्, मुख खोल्नुहोस्।
वचनले भन्नुभएको छ बुवाले, तपाईँमा भविष्यवाणी आउँदैछ एकदम खुल्ला, तपाईँलाई प्रभुले भर्न चाहनुहुन्छ। यस लर्ड, छोइदिनुहोस् बुवा, छोइदिनुहोस्। यो मेरो हात होइन बुवा, तपाईँको हात हो। यो छोरी बदल्नुपर्छ आज, यो परिवारको स्टोरी बदल्नुपर्छ। यो म आएको होइन, तपाईँले यहाँ ल्याउनु भएको।
Hallelujah.
तपाईँले भन्नुभएको छ, त जहाँ टेक्छस् त्यहाँ म तँलाई आशिष दिन्छु। अब्राहम, इसहाक, याकूबको परमेश्वर हो।
Yes. Yes,
ओ प्रभु, यहाँ हामी होइन, तपाईँ हुनुहुन्छ। तेरो कारण म हरेक कुरा आशिष दिन्छु भन्नुभएको छ।
Hallelujah.
त्यो वचन झुटो छैन, त्यो वचन सत्य छ। संसार झुटो छ, तपाईँ र हाम्रो प्रेमको झुटो हुँदैन, अन्त हुँदैन। हेर्नु प्रभुको उपस्थिति, हेर्नु हेर्नु हेर्नु, एकदम स्वीकार्नुहोस्।
प्रभु म तपाईँलाई धन्यवाद दिन्छु प्रभु, तपाईँको उपस्थितिको लागि।
न तपाईँ टेन्सन नलिनुहोस्, तपाईँ गिरेर चोट लाग्दैन बहिनी, तर तपाईँले एकदम स्वीकार्नुहोस् हृदय। मैले जानिनँ बुवा, मदत गर्नुहोस्।
हालेलुया, हालेलुया। प्रभु तपाईँ परमेश्वरले तपाईँको छोरीलाई प्रभु तपाईँले अगुवाई गर्नुहोस्।
ओह लर्ड, अझै मन खोल्नु बत्तिसमा लिएको छैन पास्टर
यस प्रभु तपाईँले नडराउनु है, तपाईँ उहाँ पुरानो विश्वासीको सदस्य हिन्दूहरूलाई नदिनु अनि तपाईँको यो कोठामा हिन्दूहरूलाई पस्न नदिनु।
हो, लेनदेन नगर्नु आए तापनि। यस लर्ड, एकदम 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 फर्किनुहोस्। तपाईँलाई एउटा जिम्मेवारी दिएको छ नि, यस्तो बनाउन चाहनुहुन्छ प्रभुले।
ओ जिजस लर्ड।
मलाई थाहा छैन तपाईँको पतिकोसँग के कसो छ, तपाईँको सम्बन्ध के छ, तर जुन चिज छ पवित्र आत्मासँग मद्दत माग्नुहोस्। परमेश्वरको सामुने कोही पनि लुकाउन छुपाउन पाउँदैन, हाम्रो सामुने लुकाउन छुपाउन पाउनुहुन्छ।
Yes.
परमेश्वरले भन्नुहुँदैछ। यस यस यस, फर्किनुहोस्, प्रभुतिर फर्किनुहोस्। म ओहो हो, जहाँ तपाईँलाई बोझ छ त्यहाँ यीशु।
Hallelujah.
ओहो, हेर्नु प्रभुले कस्तो छुनु, तपाईँको कठोर मलाई पगालिदिनु हुँदैछ। यस लर्ड, यस लर्ड, तपाईँले बन्नुपर्छ, तपाईँ असल छोरी बन्नुपर्छ।
Hallelujah.
यस लर्ड, यस लर्ड, प्रभुले तपाईँ असल बनाउन चाहनुहुँदैछ बहिनी। यस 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 यस, हरेक शराब, हरेक पाप प्रभु येशूको रक्तबाट तैँले छोड्नै पर्छ, तैँले छोड्नै पर्छ।
तपाईँले तोड्नुहोस् प्रभु। यस प्रभु तपाईँले छुटकारा दिनुहोस् तपाईँको छोरीलाई स्वतन्त्र रूपले प्रभु तपाईँले लानुहोस्।
त्यो यस, एकदम एकदम।
हालेलुया।
मैले हिँडे गोरेटो तपाईँ, बिसाउने चौतारी तपाईँ। यस लर्ड, यीशु मद्दत।
यस
यस यस,
यस प्रभु हामी तपाईँलाई धन्यवाद।
तपाईँले क्षमा माग्नुहोस्। पवित्र आत्माले एक एक केस जाँच बन्नुहुन्छ।
प्रभु
मद्दत गर्नुहोस् पवित्र आत्मा, मैले तपाईँलाई रुवाएको छु भने आज प्रकट हुनुहोस्। मेरो हृदय खोल्छु, मेरो मन बुद्धिलाई धोइदिनुहोस्। हेर्नु हेर्नु हेर्नु, प्रभुको उपस्थिति हेर्नु नानी। तपाईँको त्यो शिरको टेन्सन, तपाईँको त्यो बोझहरू निकालिदिनु हुँदैछ। तपाईँको दिमागलाई एट्याक गर्ने तपाईँको त्यो श्राप जाँदैछ।
येशू ख्रीष्टको नाममा जति पनि कुरा छ यो जित्नु भएको, यो जीवनमा भएको जति पनि कुरा छ येशूको नाममा रद्द गर्छ।
हेर्नु, शराब जाँदैछ।
येशू ख्रीष्टको नाममा रद्द गर्छ।
यस लर्ड, तपाईँ सोच्दा सोच्दै, त्यो तपाईँलाई एट्याक हुँदो रहेछ। येशूले तपाईँलाई नयाँ बनाइदिनु हुँदैछ। आजदेखि तपाईँ सिर्फ प्रभुतिर फर्किनुहोस्, क्षमा माग्नुहोस्। चाहे तपाईँले बच्चा, चाहे पति, चाहे सासू ससुरा, चाहे तपाईँ घर स्टोरी के हो मलाई थाहा छैन, तर यति भन्नुहोस्, पवित्र आत्मा मद्वारा तपाईँको नजर मैले खिलाफ बोले होला, क्षमा दिनुहोस्। येशूको रगतले मेरो जिब्रोलाई धोइदिनुहोस्। यस लर्ड, यस लर्ड, नानी तपाईँलाई बनाउनुहुन्छ, अद्भुत तरिकाले तपाईँलाई भोलि बनाउनुहुन्छ प्रभुले।
हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको छोरीलाई।
Yes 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 yes. ओहो ओहो,
ओ बाबा बाबा बाबा।
ओहो, कति महान प्रेम छ तपाईँको, तपाईँसँग प्रभुको कति महान योजना छ उहाँ पिताको।
हालेलुया। प्रभु तपाईँले सहायता। हालेलुया।
तपाईँलाई परमेश्वरले भन्नुहुँदैछ, छोरी तैँले मतिर फर्किनै पर्छ। उपास बसेर आउनुहोस् भोलि सङ्गतिमा, उपास बसेर तपाईँ छल्नुहोस्, मद्दत माग्नुहोस्। तपाईँको त्यो बिग्रेको भेजाहरूलाई नयाँ बनाइदिनु येशूको रगतले।
हालेलुया।
तपाईँको मम्मीपट्टिको बुवाहरू चाहिँ झाँक्री हो कि ड्याडीपट्टिको, श्रीमानपट्टिको, श्रीमानपट्टिको 3जना हुनुहुन्छ।
तपाईँको
डरलाग्दो श्राप छ, 3टा श्राप छ, 3टा श्राप छ, डरलाग्दो
नै तोडिदिनुहुन्छ। त्यही भएर उहाँको यो टाउकोलाई एकदम क्याप्चर गर्नु, तोडिदिनु हुँदैछ प्रभुले। अहिले तपाईँहरू बत्तिसमा लिएर पनि लिनु गर्नुहुन्छ, खाने बस्ने उहाँहरू पनि नजानु है, पतिलाई पनि सम्हाल्नु, किनकि तपाईँको पति र तपाईँ भोलि आउनुहोस्, तपाईँहरूको स्टोरी बदलिदिनुहुन्छ।
जानुहुन्छ उहाँहरू।
यिनीहरूले घुँडा टेक्नुपर्छ तपाईँको कारण। त्यसै यीशु आउनु भएको छैन बहिनी, त्यसै यीशु आउनु भएको छैन। ओहो हो,
अलिकति टेढो बनेर ल्यायो कि त्यो भएर
प्रभुलाई धन्यवाद, thank you Lord.
हामीले एकदमै एकदमै डाँटेर प्रार्थना गरौँ ल।
भोलि तपाईँको पति आउनुहुन्छ होला नि?
यो श्राप भएको 3टा श्राप छ, एकदमै डरलाग्दो श्राप छ।
नै जान्छ। कुन?